नमस्कार, म कृष्ण खरेल, एसडीएफ प्रचार प्रसार विभाग वरिष्ठ उपाध्यक्ष। आज यो भिडियो रिलिज मार्फत म अवगत गराउन चाहँदैछु कि 3/9/2025 का दिन देन्ताममा मुख्यमन्त्रीका अतिरिक्त राजनैतिक सचिव मधुसूदन शर्माले अत्यन्त आपत्तिजनक र अप्रजातान्त्रिक वक्तव्य दिएका छन्, जुन कुरा संविधान विपरीत कुरा भएको ठहर गर्दै म उक्त वक्तव्यको एसडीएफ पार्टीको पक्षबाट घोर निन्दा र भर्त्सना जनाउन चाहन्छु। आदरणीय सिक्किमेली जनगण, एसकेएम पार्टीले 2024 को चुनाव अघि जनतासँग जे जे बाचाहरू गरेको थियो, जुन जुन घोषणाहरू गरेको थियो, आज ती घोषणाहरू पूरा गर्नुको साटो एसकेएम पार्टीले सिक्किमेली जनताको धन खर्चेर केही व्यक्तिहरूलाई राजनीतिक भाषण गर्न लगाइने काम गरिँदैछ, जुन सरासर कानुनी व्यवस्था विपरीतको काम हो। आज जनतालाई अत्यधिक करको बोझ बोकाइएको छ, आत्महत्याको दर बढिरहेको छ, जनताहरू आर्थिक अभावले छटपटिएका छन्, रोडको कन्डिसन लथालिङ्ग छ, व्यापार बट्टा ठप्प छ। यस्ता कुराहरूमा ध्यान नदिएर आज एसकेएम पार्टीले सिक्किमेली जनताको करबाट उठाइएको पैसा खर्चेर केही मान्छेहरूलाई लाभ पुर्याउँदै उनीहरूलाई विभिन्न सरकारी पदहरू प्रदान गरेर राजनीतिक काम गराइँदैछ। यो सरासर हाम्रो विधि र विधान विपरीत काम भइरहेको छ र आज अपोजिसन पार्टीले हिजो उनीहरूले जनतासँग गरेका बाचाहरू, बन्धनहरू र उनीहरूले गरेका घोषणाहरू पूरा गर्छौं भनेर जुन भनेका थिए, तर आज उनीहरूले पूरा गर्न नसकेको हुनाले विपक्षी दलले जनतालाई जागरुक गराउलान् र त्यो कुराहरू जनतासँग सहकार्य गर्लान् भन्ने त्रास र डरले भयभीत भएर आज उनीहरू सरकारी पदको दुरुपयोग गरेर जनतालाई तर्साउने काम गरिरहेका छन्। उनले राजनीतिक गाउँ गाउँमा राजनीति गर्न विपक्षीका दलहरू आएमा तुरन्त लखेटेर खेदाउनु भन्ने जुन किसिमको वक्तव्य दिए, त्यो सरासर कानुन र संविधान विपरीत काम हो। र म एसडीएफ पार्टीको पक्षबाट गृह विभागले उक्त बयानलाई तुरन्त संज्ञानमा लिएर मधुसूदन शर्मामाथि कारवाही गरियोस् भन्ने माग राख्न चाहन्छु। साथै उनको त्यो घोर अप्रजातान्त्रिक र निन्दनीय वक्तव्यको निन्दा र भर्त्सना गर्न चाहन्छु। अनि आज हाम्रा सिक्किमका स्थानीय ठेकेदारहरू जसले सानो सानो काम गरेका थिए, आज उनीहरूले बिल पाएका छैनन्, वर्षौं तडपिरहेका छन्, घरबारहरू बन्धक राख्ने अवस्थामा पुगेका छन्। अनि हाम्रा साना कर्मचारीहरूले ओल्ड पेन्सन स्किम कहिले पूरा हुन्छ भनेर सरकारसँग सोधिरहेका छन्। र यी कामहरू गर्नुको सट्टा, यी कामहरूलाई पूरा गराउनुको सट्टा आज विपक्षी दललाई तर्साएर सिक्किमे जनताहरू सचेत बन्लान् भन्ने डरले आज विपक्षीहरूलाई तर्साउने र यसरी धम्कीपूर्ण भाषणहरू गर्ने काम गरेको छ, जुन सरासर प्रजातन्त्र र न्यायको विरुद्धको काम हो। र एसडीएफ पार्टी फेरि पनि उक्त व्यक्तिलाई सरकारले र कानुन विभागले र गृह विभागले तुरन्त संज्ञानमा लिएर उक्त व्यक्तिलाई पक्राउ गरिनुपर्छ र उक्त वक्तव्य किन गरियो र तुरन्त उनले सार्वजनिक रूपमा माफी माग्नुपर्छ भन्ने माग राख्दै तपाईहरुसँग बिदा हुन चाहन्छु। धन्यवाद।